नमस्ते, म भरत दाहाल। आज मैले एउटा रोचक घटना नेपालको यहाँहरूलाई अलिकति पृथक कोणबाट, पृथक धारबाट आफ्ना बुझाइ, आफ्ना विश्लेषण र आफ्ना धारणाहरू राख्दैछु। सन्दर्भ हो सुदन गुरुङको एउटा घटना घोषणा जो दरबार हत्याकाण्डसँग जोडिएको छ। उनले त्यसको थप छानबिन गर्ने भन्ने घोषणा गरे। अब यस्तो पृष्ठभूमिमा गरे जुन पृष्ठभूमिमा उनी एउटा दाग लागेर मन्त्रीबाट पदच्युत भएका थिए, गृहमन्त्रीबाट दाग लागेको आफूमाथि एउटा पृष्ठभूमि छ उनको। र अर्को यसमा ध्यान दिन लायक के छ भन्छ भने सुदन गुरुङ जस्तो, यद्यपि मलाई लाग्छ अहिले बालेनको सरकारमा सबैभन्दा बलिया र शक्तिशाली पात्र उनै हुन्। यो कसरी हुन् म यहाँहरूलाई अलिकति पछि बताउनेछु। तर हैसियत हेर्ने हो भने जिरो, न स्तर, न औकात, न सुझबुझ, न ज्ञान, न बौद्धिकता, केही न केही। हेर्दा बिल्कुलै सडक छाप। अझ उनको हातमा खोपेको ट्याटु हेर्ने हो भने दलाई लामाका फौजी। अब उनको यो घोषणा सुनिसकेपछि मान्छे दङ्ग पर्नु स्वाभाविक थियो। कसको आडमा गरे, किन गरे, के गर्न खोजेको हो, आदि इत्यादि। अब यसमा लौ केही त हुने भयो भन्ने आशा गर्ने उटपट्याङहरू पनि देखिए, यो मजाक हो भन्ने पनि देखिए, हैन। अब यसका पछाडि कुनै गहिरो कुरो छ भन्नेहरू पनि देखिए, तर त्यो गहिरो कुरो के हो त्यो कसैले पनि भनेन, आदि इत्यादि। आफ्नो आफ्नो कोणबाट हेरे। आशावादी, निराशावादी अथवा यो षड्यन्त्र हो भन्नेहरू सबै खालका मान्छे देखिए। तर उनको बोली जस्तो कसैले कल्पना गर्न सकेन। उनी त्यो घोषणा गर्ने त्यो औकातभित्र पर्ने व्यक्ति होइनन्, घोषणा गरे। यसबाटै प्रश्न बुझिन्छ कसैले त्यो भन्न लगायो। हामीले बुझ्ने यति हो। अहिले नेपालीहरूले बुझ्नुपर्ने, यहाँको भूराजनीतिलाई बुझ्नेहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने कसैले भन्न लगायो, उनी भनिदिए, होइन। मुखबाट कुनै शब्द फ्याँक्नुको निम्ति केही पात्रहरू प्रयोग गरिएका हुन्छन्, यो शब्द फ्याँक्नुको निम्ति उनी चयन गरिए, बस त्यति हो। तर यो घोषणालाई मैले के बुझ्छु भन्छ भने नेपालको भूराजनीतिलाई यति सङ्कटग्रस्त जसले बनायो, जुन तत्त्वहरूले बनाए, त्यसको एउटा अपरिहार्य पाटोको रूपमा उनको बोली आएको छ। यो आउँथ्यो नै, किन षड्यन्त्रकारीहरूका खेल, नानाथरी एजेन्डा, नानाथरी अपव्याख्याहरूबाट अगाडि बढ्छ र उनीहरूले पनि सङ्कटको सामना गरिरहेका छन्। नेपालमाथि हमला गर्ने हमलाकारी देशका शत्रुहरूले पनि सङ्कटको सामना गरिरहेका छन्। मलाई लाग्छ उनीहरूले नेपालमा जे गर्न खोजेका थिए, जसरी अगाडि बढ्न खोजेका थिए, त्यसरी सर्लक्क सफल भएको भए यिनी कुराहरू गर्न आवश्यक पर्दैन थियो। तर उनीहरू पनि अगाडि बढ्न सकिरहेका छैनन्। त्यसकारणले मान्छेलाई अल्मल्याएर, घुमाएर, विभिन्न चालहरू चलेर, गोटीहरू चाहिँ चालेर अगाडि बढ्नुपर्ने बाध्यता उनीहरूको पनि छ। यसैको एउटा अभिव्यक्ति हो सुदन गुरुङको त्यो बोली। अब सामाजिक सञ्जालमा मान्छेका आफ्ना ढङ्गले प्रतिक्रिया आएका छन्, त्यसलाई धेरै महत्त्व नदिउँ, किन यहाँको मान्छे धेरै गहिरेर, बुझेर, घोत्लिएर न्याय अन्याय, उचित अनुचित, ठिक बेठिक छुट्याउने मान्छे होइन। नेपालको ठुलो जमात सबैले आफ्ना चाहिँ कसैले कुण्ठा निकाल्छ, कसैले गफ सुट्छ, कसैले चाहिँ तपाईँको बोल्न रहर हुन्छ नि, आफ्नो आफ्नो चाहिँ तपाईँको कुण्ठा शान्त पार्छ आदि इत्यादि आफ्नो कोणबाट बोले। तर मैले केही प्रश्न उठाउँछु। मैले यसको एउटा पाटो पहिले यहाँहरूलाई भनिसकेको छु र म त्यसका अरू पाटाहरूमा गएन। पहिले एउटा पाटो म जाउँ, त्यसपछि चाहिँ अलिपछि आफूलाई लागेका हुने नि सबै पाटाहरूमा कुरो उठाउला भन्ने सोचेको थिएँ। मैले आज त्यो उठाउँदैछु। मैले पहिले उठाएको एउटा पाटो के थियो भन्छ भने रामचन्द्र पौडेल यसको निशानामा छन्। एउटा कुरो मैले उठाएको थिएँ, किन रामचन्द्र पौडेल दलहरूको अवशेष हुन् बाँकी रहेका।
अरू सबै साफ पारे यिनले। जस्तो झोले सङ्गठन खारेज गरे, पार्टीहरूले गरेका नियुक्तिहरू सबै खारेज गरे, नयाँ नियुक्ति गरे, संविधान संशोधन बन्दैछ, अध्यादेशबाट धेरै ठुलो उथलपुथल ल्याइसकेका छन्। राज्यमा सत्तामा दलहरूको अवशेषको रूपमा एकजना रामचन्द्र पौडेल बाँकी छन् र उनी राष्ट्र प्रमुख हुन्। त्यसकारणले त्यो उनको उपस्थिति कस्तो देखिएको छ भन्छ भने बगुल्लाको बथानमा कौवा जस्तो भएको छ, त्यो रूपरङ केही नमिल्ने। त्यसकारणले दरबार हत्याकाण्डको छानबिन गर्ने नाममा रामचन्द्र त्यो बेला गृहमन्त्री थिए, उनलाई पनि नैतिक रूपमा जिम्मेवार ठहराएर अथवा उनले छानबिन त अगाडि बढाएनन्, उनी त गृहमन्त्री थिए, त्यसमा उत्तरदायी देखाएर उनलाई पदच्युत गर्ने छिटोभन्दा छिटो र जो संरचनामा यिनका अगाडि समस्या छन् अझै त्यसको अन्तिम जो अवरोध हो त्यसलाई साफ पार्ने एउटा उद्देश्य त्यहाँ जोडिएको छ मैले भनेको थिएँ। बाँकी दुईटा कुरा मैले भनेको थिएँ जो आज चर्चा गर्दैछु र त्यो मिसाइन त नभनौँ तर सुदनको स्वार्थसँग जोडिएको एउटा कुरो के भन्छ, उनी डामिएका छन्, उनकै सरकारले बनाएको आयोग हो, सफाइ त दिने नै भयो। यहाँका दलाल, अपराधी, लुटेरा, भ्रष्टहरू जो सत्तामा बसेर आयोग बनाउँछ त्यसकै पक्षमा उसले सफाइ जारी गर्छ। यो दलहरूको पालामा नि त्यही भएको हो, अब अहिले पनि हुने त्यही हो। त्यस कारणले त्यो छानबिन गर्ने समितिले उनलाई सफाइ दियो त्यो ठुलो कुरो होइन, उनी डामिएका छन्। अब उनको स्वार्थको कोणबाट उनलाई हुने फाइदा के हो भन्छ भने यो मुद्दा उठाइदिएर वाह वाह प्राप्त गर्ने र आफ्ना काला करतुतहरूलाई तपाईँको प्रतिबाट चाहिँ मान्छेको ध्यान हटाउने उनलाई हुने सहुलियत यही हो। ए यत्रो कुरो उठायो अरे त भन्ने, त्यसपछि अब सुदनलाई हिजो लागेका आरोपहरूमा मान्छेको ध्यान जाँदैन, उनलाई हुने फाइदा त्यो हो। तर रामचन्द्र पौडेलको बर्खास्तगी बाहेक अरू के छ? के रामचन्द्र पौडेललाई मात्रै हटाउनुको निम्ति दरबार हत्याकाण्डको छानबिनको कुरा उठ्यो त? त्यो त होइन, त्यो हास्यास्पद हुन्छ। किन रामचन्द्र पौडेललाई मात्रै हटाउने अरूबाट पनि हुन्छन्, अरू पनि हुन्छन्। जस्तो दलहरू त अहिले केही पनि छैन, जुनसुकै तरिकाबाट पनि हटाइदिन सकिन्छ होला। किन रामचन्द्रहरूले जघन्य पहिले अपराध पनि गरेका छन्। अब राजीनामा गर्ने भए गर, होइन भने यो कुरो उठ्दैछ भन्ने पनि उनी गरिहाल्छन्। देश विरुद्ध, अब यहाँका नेपाली विरुद्ध, राष्ट्र राष्ट्रता विरुद्ध रामचन्द्रले जघन्य अपराध गरेका छन्, विदेशीको खाएर। उनलाई हटाउन गाह्रो थिएन। तर अब यो मुद्दाका केही खास पाटा अरू छन् जस्तो लाग्छ मलाई र त्यसमा अहिले सुरुको चरणमा रामचन्द्र पनि तानिए। अब मेरो एउटा प्रश्न चाहिँ आउलाई सुन्नुहोस् है, यसलाई अलिकति गम्भीरतापूर्वक ध्यान दिनुहोला। सुदन गुरुङ को हुन्? सुदन गुरुङ मेरो भाषामा दलाई लामाका फौजी हुन्। उनको हातमा त्यो ट्याटु, टिओबी पनि ट्याटु खोपिएको छ र संसदमा एउटा उनको हाउभाउ पनि देख्नुभयो। एमाले नेता रामबहादुर थापा बोल्दा, टिओबीका बारेमा बोल्दा उनले बरु आश्चर्य मानेर आक्रोश व्यक्त गरेर होइन त्यो रामबहादुरको प्रस्तुतिलाई अनौठो मानेर उनले एउटा हाउभाउ गरेको यहाँहरूले फोटो के अरे तस्बिर पनि देख्नुभयो, के अरे भिडियो देख्नुभयो सामाजिक सञ्जालमा। उनलाई पचेन, टिओबीको आलोचना उनलाई बिल्कुल पचेन, किन उनी आफै टिओबी हुन्, त्यो हामीले देखिसकेका छौँ। सुदन गुरुङ दलाई लामाको फौजी, दलाई लामाको सिआइएको हतियार। सुन्नुहोस् है, सिआइएको दरबार हत्याकाण्ड बनाउने मुख्य रणनीतिकार। यहाँ एउटा बहस छ, इन्डिया कि अमेरिका भन्ने, यो कृत्रिम बहस हो। यो मलाई लाग्छ त्यो दरबार हत्याकाण्डलाई सामसुम पार्ने केही अपराधीहरूले कृत्रिम एउटा बहस के गरेका छन्, एक थरीले रले हो भन्ने, अर्को थरीले सिआइए। यिनी दुइटै छन्, दुइटै छन्। नेपालीहरू यसमा हेक्का राख्नुपर्छ। मुख्य रणनीतिकार सिआइए हो, यसमा शङ्कै छैन, अमेरिका हो, मतियार र हो, र पनि सामेल छ, अछुतो छैन। अनि छानबिनको प्रश्न उठाउने सुदन, सुन्नुहोस् है, अनि को तानिन्छ त? यिनले अमेरिकालाई तान्छन्, सिआइएलाई तान्छन्, अथवा चाहिँ के अरे चाहिँ दलाई लामालाई तान्छन्, बारबारा फाउन्डेसन छ यहाँ अगाडि, भदौको घटना हामीले देख्यौँ, उसलाई तान्छन्। त्यो मात्र होइन, सेनाभित्रका केही जनरल सुदन गुरुङलाई यहाँसम्म ल्याउन, पोस्टर बनाउन उनको ठुलो मेहनत छ, भूमिका छ। सेना संस्थाको होइन, यो संस्था र केही व्यक्तिहरूलाई गज्याङ गुजुङ बनाएर चाहिँ व्याख्या गर्नु हुँदैन। त्यो संस्था मर्कामा पर्छ, संस्था बदनाम हुन्छ। सेना संस्था देशको सेना हो, हामी सबै नेपालीको हो। त त्यहाँ केही खराब मान्छेहरू, भ्रष्ट मान्छेहरूले सेनालाई दिग्भ्रमित र पथभ्रष्ट बनाइरहेका छन्। सुदन गुरुङलाई उठाउने उनीहरू हुन्, उनीहरू पनि छन्। अब दरबार हत्याकाण्डमा त्यो अमेरिकाले अथवा इन्डियन कसकसको पकडका मान्छेहरू थिए, तिनको पकडमा रहेका मान्छेहरूको सेनाकै पनि संलग्नता छ। सेना संस्था हो भने यहाँ के मान्छे भने सेनाले हत्या गर्यो भनिरहेको छ। हामी व्यक्तिलाई सेना भनी प्रचार गरिरहेछौँ। पहिले यसमा चाहिँ हामी सावधान हौँ। सेनाले हत्या गरेको होइन, सेनाका केही मान्छे अपराधीहरू त्यसमा सामेल छन्, मिलोमतो गर्नेहरू छन्। अब यो सुदन गुरुङलाई यहाँसम्म ल्याउन आन्तरिक रूपमा सेनाका केही मान्छेले काम गरिरहेछन्। त्यो भदौमै समाचार आयो नि, हामीले नेपाल खबरमा हेर्नुभयो, सेनाले किङ मेकर बनाएका सुदन गुरुङ भनेर ठुलो समाचार आयो, मूलधारका मिडियाले छापे, होइन? त्यो सत्य पनि हो। अब अनि चाहिँ सेनालाई तान्छन् त यिनले, सेनाका मान्छे जीवित छन्, सेना मात्रै होइन, त्यहाँ दरबारभित्र कर्मचारी थिए होलान्, राजनीतिक वृत्तका मान्छेहरू छन्, त्यो मात्रै होइन, सामसुम पार्टीमा सबै दलहरू छन्, दबाउनेमा छानबिन हुन नदिने दबाउनेमा त सबै दलहरू छन् नि त, सबै छन्, सबै तान्छन्। बिल्कुल हास्यास्पद हो यो। जसले सुदन गुरुङलाई सडकबाट उठाएर गृहमन्त्री बनाइदिएको छ, दरबार हत्याकाण्डमा त्यही शक्ति संलग्न छ, अनि त्यसलाई सुदन गुरुङले तान्छन्, बिल्कुल हास्यास्पद। अनि जब मूल योजनाकार यो कस्तो हो भन्छ भने उही भदौको पनि देख्यौ नि त, भदौको सबै घटनाको सारा तयारी गर्ने अमेरिकनहरू, अमेरिकाको नेड, युएसएड र तिनको शाखा आइआरआई, त्यत्रो रिपोर्ट भयो। तर यिनका रिपोर्ट, गौरीको रिपोर्ट, मानवाधिकार नाटक, यिनी अपराधीहरूको नाटक, त्यो यत्रो रिपोर्ट सार्वजनिक भएको छ, लिक भएको छ, उनले गर्नेहरूले तयार पारेका रिपोर्टहरू लिक भएका छन् बाहिर, तर त्यसबारे एउटा शब्द उल्लेख कुनै आयोगले गरेन। र यसरी प्रस्तुत गर्यो मानौ चाहिँ भदौको घटना यहीँकै मान्छेहरू सबै पहलकार यिनै हुन्, योजनाकार यिनै हुन्, अथवा यहीँबाट भएको हो। यिनका छानबिन त्यस्ता हुन्छन्, दलाल, गुप्तचर, विदेशी एजेन्ट र जासुसहरूका छानबिन त्यस्ता हुन्छन्। यस्तै हुने हो यो त यस्तै हो। यहाँ त अमेरिकाको नाम त लिने छैन, दलाई लामाको नाम लिने छैन, बारबारा फाउन्डेसनको नाम आउने छैन। त्यसो भए छानबिन के को निम्ति त? यसका पछाडि मैले दुईटा कारण देख्छु। जो अहिले नेपाल गिजोलले, जो विशेष गरेर म अमेरिकन भन्छु, त्यसको रणनीतिसँग जोडिएका छन्। उनको एउटा पहिलो प्रारम्भिक प्रयासको कुरा छु म। प्रारम्भिक प्रयास अमेरिकनहरूको के देखिन्छ भन्छ भने आफ्नो मिसनमा, जस्तो अहिले दलहरू त सके नै, पुराना नै अपराधी, अब नयाँ जोगी जो खडा गरेका थिए यिनको हालत पनि देख्दै हुनुहुन्छ तपाईँहरू। र कतिखेर यिनीहरू तितरबितर हुने, टुक्रा टुक्रा हुने त्यो थाहा छैन। कति इन्डियन खोरमा गएर चाहिँ हुलिने हुन्, कति अमेरिकन खोरमा बाँकी रहने हुन्। अब इन्डिया कोही आरएसएस होलान्, कोही रका होलान्, अमेरिकाभित्र कोही नवोदारवादी होलान्, कोही मागावादी होलान्, कोही युरोपियन होलान्। यिनको पनि बिजोग हुन्छ छोटै समयमा। नेपालमा एउटा के भयो भन्छ भने राजा राजा भन्ने जनमत बढ्दै गयो। सुन्नुहोस् है, किन मान्छेले तुलना गर्यो दलहरूको शासन, अहिले यिनी अराजकतावादी छाडाहरूको शासन, राजाहरूको शासन, मान्छे त्यो तुलना गर्छ। तुलना गर्दाखेरि राजै ठिक रहेछ भने जनमत बढ्दै गएको छ नेपालमा।
अब अनि साम्राज्यवादीहरूलाई यहाँको भूराजनीतिमा खेल्न त्यो राजा भन्ने जनमतको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा रणनीतिको चासो हुन्छ। जस्तो त्यो उनको रणनीति कस्तो हुन्छ भने कतिपय आफ्नो स्वार्थलाई सम्बोधन गर्न यिनले निषेधको बाटो अपनाउँछन्। जस्तो एमालेको एनजिओकरण गर्न, एमालेलाई साम्राज्यवादीकरण गर्न मदन भण्डारी मारिदिए, त्यो निषेधको बाटो भयो। कतिपय बाटो कस्तो हुन्छ भने निषेध नगरिकन पहिलो चरणमा उपयोगको बाटो हुन्छ। जस्तो यहाँ मैले के देख्छु भन्छ भने सेना र राजालाई आफ्नो भूराजनीतिक मिसनमा प्रयोग गर्नुको निम्ति यिनको एउटा पहिलो प्रयास हुन्छ। सुन्नुहोस् है, जस्तो पूर्व राजा ज्ञानेन्द्र यिनको मिसनमा ठिक छ भनेर आइहाले भने उनलाई अगाडि राखिदिने, आफ्नो खेल अगाडि बढाउने, शिकार भए उनै हुन्छ, त्यसपछि गए उनै जान्छ, खेल आफ्नो अगाडि बढ्छ। पहिलो कोसिस त्यो हुन्छ। यो 63बाटै हुँदै आछ, उनले मानेका छैनन्। यस्तो बेबी किङ इन्डिया खेल्यो नि, बेबी किङ बेबी किङ खेल्यो नि, त्यसपछि पनि भएका प्रयास हुन्। यो भदौभन्दा अगाडि पनि प्रयास भए, ज्ञानेन्द्र प्रस्ताव गएका छन्, उनले मानेनन्। र अब मलाई लाग्छ भदौको घटनापछि देश यहाँसम्म आइसकेपछि उनले त्यो मिसनमा काम गर्न मान्छन्, मलाई त्यस्तो लाग्दैन, मेरो तर्फबाट, मेरो आफ्नो बुझाइ। अब सेनालाई पनि, सेनाका केही मान्छेलाई प्रयोग गरेर दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड हुँदै भदौको घटनासम्म ल्याइपुर्याएछन् विदेशीहरूले केही मान्छेलाई प्रयोग गरेर। अब यस्तै मिसनमा संस्थालाई नै प्रयोग गर्न त गाह्रो छ। सेना सकल दर्जा तलदेखि माथिसम्म यही ढङ्गले प्रयोग गर्न त गाह्रो छ। त्यो त व्यक्तिले सेनालाई चाहिँ बेकुफ बनाइरहेछ त्यहाँ। अब यो पहिलो पटक दुवै संस्थालाई भनौँ, राजा सेना, प्रयोग गर्न कोसिस गर्ने, मलाई त संस्थागत रूपमा दुवै प्रयोग हुन मैले सम्भव देख्दिनँ। सेना पनि त जस्तो चाहिँ सुदन गुरुङ जे हो त्यही भूमिकामा त सेना त उत्र्न सक्दैन, सैद्धान्तिक रूप अफिसियल रूपमा सक्दैन। नसकेपछि कोसिस एउटा उनको परिकल्पना कोसिस देख्छु मैले, उनीहरू सक्दैनन् भूराजनीतिक हिसाबमा पनि, नसकेपछि के त हो, त्यही चिजलाई हेरेर सुदनलाई बोल्न लगाइएको छ। अब त्यो के हो भन्छ भने मैले यो बुझेको मात्रै होइन कि यही नै हो, म विश्वस्त छु। मैले भने रामचन्द्र पहिलो कडी भए, यसलाई मैले सामान्य मान्छु, किन दलहरू सबै सकिसकेको छ, रामचन्द्र निकाल्न केही गाह्रो छैन, त्यसको निम्ति रामचन्द्रको निम्ति मात्रै दरबार हत्याको कुरा गर्नु पर्दैन। तर यसभित्र जोडिएको छ पूर्व राजा र सेनाको प्रश्न। अब यो खेल जस्तो यो दरबार हत्याकाण्डको यो छानबिनको कुरो किन आयो, यो पछिको मिसन जस्तो उपयोग ठ्याक्कै दलाई लामा मिसनमा उपयोग गर्न नसकेको अवस्थामा यो छानबिन आयोगको टार्गेट मैले पूर्व राजा ज्ञानेन्द्र भएको कहाँ देख्छु भन्छ भने यिनलाई दरबार हत्याकाण्डमा नैतिक रूपमा दोषी देखाउने, जस्तो छानबिनको कोसिस त यिनको पालामा पनि भएको त छैन, दोषी देखाउने। अर्को साम्राज्यवादीहरूले एउटा कुटिल चाल चलेका छन्, यिनको परिवार सबै राखिदिएका छन्। त्यही भएर धेरै मान्छेहरूको जो सुन्नुहुन्छ नि प्रायोजित मान्छेहरू, ज्ञानेन्द्रकै हात छ भन्ने मान्छे पनि धेरै छन् आदि इत्यादि। नैतिक रूपमा जिम्मेवारी थोपर्दिने र त्यो नैतिक जिम्मेवारी सेनामाथि पनि थोपर्ने। मैले पनि सेनाका केही मान्छे त सामेल त छन् थिए, सेनाका केही अपराधी सामेल नभइकन त्यो घटना त हुँदैन। त्यो त मान्छेलाई पागल बनाउने कुरा हो, यो उल्लु बनाउने। दिपेनलाई भन्छन् नि, यिनी चाहिँ नमक हराम हुन् यिनीहरू, जसको खायो उसको चाहिँ तपाईँको उसमा चाहिँ दिसापिसाब गर्ने मान्छेहरू यिनीहरू। अब त्यत्रो सेना छ, भित्रै छ त्यत्रो सेना, अङ्गरक्षक हुन्छ, सारा वरिपरि त्यत्रो फौज हुन्छ, कर्मचारी हुन्छ, सारा हुन्छ। अनि त्यहाँ चाहिँ दिपेनलाई त्यो पनि चाहिँ तपाईँको होस नभएर उभिन नसकेर लटखडिएको पल्टिन लाएको मान्छेलाई चारजनाले बोकेर ओछ्यानमा पुर्याएको मान्छे आयो रे, कम्ब्याट ड्रेसमा फटाफट एकदम चाहिँ ठुलो चाहिँ तपाईँको योद्धा जस्तो बनेर आयो रे, फटाफट गोली चलायो अरे, यस्ता हास्यास्पद कुराहरू गरेर मान्छेको दिमाग भुट्न खोज्ने केही अपराधी पनि छन् यहाँ। मैले भन्न खोजेको सेनाको एउटा पङ्क्ति पनि तानिन्छ, त्यो के को निम्ति? जस्तो पूर्व राजालाई नैतिक रूपमा जिम्मेवार, नैतिक अथवा केही भाषा राख्नलाई, त्यो मेरो भाषा हो। जस्तो ओलीलाई त्यही गरे नि त, प्रमाण त केही दिन सकेनन्। भदौ 23-24 को घटना ओलीले गराएको प्रमाण तिनले देखाउन सकेनन्। तर 23 गतेको घटनामा नैतिक जिम्मेवार प्रधानमन्त्री उनी थिए, त्यही भने पकडिदिए, एउटा काम त गरिहाले नि, पकडिदिए। पक्रिसकेपछि ओलीभित्र ओलीको वरिपरि खटाए मान्छेहरू एक्टिभ भए, सक्रिय भए। अब ओलीबाट पार्टी चल्दैन भन्न थाले। जसै देउवाहरूलाई चटकन, देउवा दम्पतिलाई चटकन लगाएर गगनलाई पार्टी खोज्न लगाइदिए, ओलीलाई थुनेरे मात्र पनि त एमाले भित्र चाहिँ दुई टुक्रा त बनाइदिए उनीहरू। ओलीलाई त हम्मे हम्मे छ अहिले अध्यक्ष टिकाउन। त्यस्तै नैतिक रूपमा जिम्मेदार ठहराइदिइसकेपछि त्यहाँ एउटा नैतिकताको प्रश्न उठ्छ। यिनको खेल यो बुझ्छु मैले। जस्तो पूर्व राजाका सन्दर्भमा नैतिकताको प्रश्न उठ्छ, पूर्व राजाले छानबिनको कोसिस पनि गरेनन्, अगाडि बढाएनन् र दरबार हत्याकाण्डमा उनको परिवार पनि केही भएको छैन आदि इत्यादि केही कुरा गर्लान्। नैतिक रूपमा माने एउटा शङ्कास्पद बनाइदिने, बस उनको कुरो त्यति हो, शङ्कास्पद बनाइदिने। जस्तो गौरी बहादुर र चाहिँ मानवाधिकार आयोगका रिपोर्टमा छन् नि त, कतिपय मान्छेलाई शङ्कास्पद बनाइदिने, प्रश्न उठाइदिएपछि एक थरी तत्त्वहरूले मलजल पाउँछन्, क्याम्पेन चल्छ, उनले ठुलो तयारी गरेका हुन्छन्, सामाजिक सञ्जालमा लेख्ने चाहिँ ग्याङहरू खडा गरेका हुन्छन्। अनि उनलाई चाहिँ अब यो राजा राजाको यो बहस चाहिँ टुङ्ग्याइदिने। दरबार हत्याकाण्डमा परोक्ष रूपमै सही उनको पनि संलग्नता छ वा नैतिक रूपमै सही उनको पनि जिम्मेदारी छ भन्ने एउटा रिपोर्ट कसरी लेखेको हुन्छ त्यसमा सही गरिदिने र त्यो च्याप्टर बन्द गरिदिने। अब बन्द के को निम्ति गर्ने सुन्नुहोस् है, यो मेरो चाहिँ मैले कुरा बन्द के को निम्ति गर्ने, मेरो यो कुरा 100% सत्य मलाई अहिले त्यो ठाउँमा छु भने यो मैले किन भनिरहेको छु हुन्छ भने यसको अर्को खेल हेरौँ अमेरिकनहरूले। तपाईँहरूले सुन्नुभएको छ नेपालभित्रबाट 15औँ दलाई लामा घोषणा हुँदैछ, नेपाली 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने तयारी हुँदैछ, यो भदौको मिसनलाई अगाडि बढाउन। अनि अर्को खेल यो पछिल्लो कालमा के भएको छ भन्छ भने इन्डियामा जो दलाई लामा बस्ने अखाडा छ धर्मशाला, त्यसलाई नेपालमा सार्ने छलफल सुरु भइसकेको छ। इन्डिया पनि त्यो राख्न चाहन्न, एउटा त इन्डिया राख्न चाहिरहेको छैन, किन विश्वको भूराजनीति धेरै परिवर्तन भइसक्यो, इन्डियाले त्यो जोखिम अब मोल्न सक्दैन। चीनसँग त्यो भनेको रुससँग पनि जोखिम मोल्ने हो, कालान्तरमा त्यस्ता चिज सधैँभरि धन्दा चल्दैनन्। विरोधाभासमा अथवा दुईतिर चाहिँ तपाईँको डुङ्गामा खुट्टा राखेर धेरै लामो यात्रा गर्न सकिँदैन। त्यो इन्डियालाई पनि त्यो घाँडो हुँदै गएको छ, किन पश्चिमी शक्तिहरू कमजोर हुँदै गए। अब धर्मशाला राख्ने हो भने त्यो चीन विरुद्ध त्यहाँ प्रयोग गर्न अमेरिकाले युरोपियनले छोड्दैन, दलाई लामा छोड्दैन, जोखिम मात्रै इन्डिया पनि सार्न चाहन्छ। एक सार्ने यति बुझौँ, सार्ने नेपाल, अनि नेपाल धर्मशाला नेपाल सार्ने, 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने कुनै नेपाली उनीहरूले प्रशिक्षित गरेको सिआइएले। अब अनि त्यसलाई के गर्ने भने बिस्तारै बिस्तारै वातावरण बनाएर सुन्नुहोस् है, किन नेपालमा मैले सुरुमा भने यहाँ राजावादी पङ्क्ति छ ठुलो, कतिपय त आस्था भन्छन्, विष्णुको अवतार भगवानको अवतार भन्छन्, कतिपय भूराजनीतिक कारणले पनि राजा भन्छन्, यिनीहरूभन्दा त राजै ठिक। कतिपय त कस्तो तर्क छ भन्छ भने कमसेकम व्यतिथि गरेको भए पनि एउटा व्यक्ति थियो, यहाँ त हजार भए, हजार राजा भए, यहाँ त योभन्दा राजै ठिक। यो जनमत धेरै आफ्नो कोण छ, जनमत धेरै ठुलो छ। यो जनमतलाई प्रयोग गर्नुको निम्ति दलाई लामाको जो उत्तराधिकारी हो त्यसलाई राजा घोषित गर्ने पछि, र त्यो दिशा क्लियर गर्नुको निम्ति अहिले पूर्व राजा ज्ञानेन्द्रलाई डाम्ने, छानबिन भन्ने, दरबार हत्याकाण्डमा काहीँ चाहिँ सम्बन्ध रहेको देखाएर उनको छवि बिगार्ने अथवा विवादमा ल्याउने अथवा त्यस्तो चाहिँ सम्भावना जो सम्भावनाको कुराहरू चाहिँ मान्छेहरूले त्यो बाटो बन्द गर्दैन। एउटा खेल हो सुदनको।
त्यो दलाई लामाको उत्तराधिकारीलाई कालान्तरमा राजा राजा भन्ने जन्म त ठुलो छ, त्यसलाई क्यास पनि गर्न सक्ने भए दलाई लामाको मान्छे नेपालको राजा पनि हुने भयो। एउटा खेल यो सिआईको खेल। दोस्रो, यो सेना मैले कहाँ देख्छु भन्छ भने, जस्तो सेना पश्चिमाहरूको सदैवको रणनीति के हुन्छ भने प्रयोग गर्ने र सिधै दिने हो। लास्टमा कुनै पनि शक्तिलाई उनीहरूले सग्लो रहन दिँदैनन्, प्रयोग गर्दासम्म हो। जस्तो दलहरूलाई प्रयोग गरे गरे यत्रो अपराध गराए, तितरभित्र छिन्न भिन्न बनाइदिए नि उनीहरूले। अब जिम्मेदारी त सेनाको हो नि त, दरबारभित्र त्यो सेना छ, अनि चाहिँ बाहिर सेनाको चाहिँ प्रधान सेनापति छ, थुप्रै जर्नेल छन्। दिन दहाडै तपाईँको निर्भीकतासम्म चाहिँ तपाईँको राजपरिवार मारेको छ। जिम्मा त लिनु पर्यो सेनाले, होइन भने त्यो दायित्व कसले लिने त, जिम्मेवारी कसले लिने? त्यसो भए त कसैले कसैको जिम्मा नलिने भयो, यिनले जागिर किन खाने, प्रधान सेनापति किन रहने, अब किन आवश्यक नेपालमा प्रधानमन्त्री किन आवश्यक, राष्ट्रपति किन आवश्यक? जब कुनै घटनाको कसैले जिम्मेवार लिन सक्दैन, लिन चाहन्न भने अनि उनले जनताको कर लुटेर खाएर धन कमाउनुको निम्ति उनी पदमा रहने, जिम्मेवार त लिनु पर्यो। सेनाका कर्मचारी तन्त्रका अथवा राजाका वरिपरिका सचिव लगायत केही मान्छेहरूलाई दोषी देखाइन्छ, अर्को मैले बुझेको। अब त्यसो गरेपछि यो सेना नैतिक सङ्कटमा फस्छ। अब त्यो नैतिक सङ्कट भनेको के हो भन्छ भने 58 सालमा नेतृत्वमा रहेका वा अवकाश पाएका मान्छे पनि सेनैका मान्छे हुन्। या त उनलाई कारवाही गर्ने प्रक्रियामा जानु पर्यो, होइन भने त्यसको विरुद्धमा उत्रिनु पर्यो। र यो सेनातिर किन सोझ्याइन्छ भने जस्तो मैले राजाको सन्दर्भमा भने पहिलो चरणमा यो तर्साएर, जस्तो कुमार लामालाई बेलायतमा पक्रे नि यिनीहरूले, तर्साएर सकेसम्म काम गराउने, जे भन्छ अमेरिकाले त्यो काम गराउन, कुनै साम्राज्यवादीले इन्डियन पनि जे भन्छ त्यो काम गराउने। तर मैले भने नि मेरो आफ्नो बुझाइमा सेनाले त्यो गर्न सम्भव छैन। नेपालको सेना त टिओबी त बन्न सक्दैन, भित्रबाट केही मान्छेले खेल्लान्, लुकेर गर्लान्, पर्दा पछाडिबाट गर्लान्, टिओबी भएर सडकमा निस्कन त सक्दैन। नसके के? नसके अब सेना विघटनको कोर्समा जाने, गुरुङको बोली दोस्रो त्यहाँ छुट्या छ। विघटन भनेको के भन्छ भने अब डाम दिन्छ, केही मान्छे डाम दिन्छ अथवा त्यस बेलाको नेतृत्व डाम दिन्छ। नेतृत्व डामेपछि सेना त संस्था त डाम्यो, सेनाकै नेतृत्व गर्ने मान्छेहरूले यस्तो गरिरहेछन् भन्ने भयो। अब एउटा सङ्कटमा त सेना त फस्नु भयो। त्यसपछि फसिसकेपछि के आत्मसमर्पण कि प्रतिकार? प्रतिकार यसले गर्दैन। यसले नेतृत्वले किन गर्दैन भने त अमेरिकनहरूले सुँगुरको झुन्ड भन्छन्, आफूले दाना पानी हालेको सुँगुरको झुन्ड भन्छ। क्रियाकलाप र व्यवहार हेर्दाखेरि त्यही देखिया छ। देशको पक्षमा यिनले त एउटा माखो पनि मारेनन्, मार्ने सम्भावना पनि छैन। उही अमेरिकनले भनेका छन् साँच्चीकै उनकै दाना पानी खाएर यिनी खोरमा थुनेका सुँगुर मात्रै। भनेपछि यसले चाहिँ दाम दिए भने पनि यसले प्रतिकार गर्दैन। सुन्नुहोस्, मेरो अनुमान, यसले प्रतिकार गर्दैन। नगरे के हुन्छ भन्छ भने सेनाको नैतिक धरातल सकिन्छ। बिस्तारै के हुन्छ भन्छ भने यो दल जस्तो हुँदै जान्छ। जस्तो अमेरिका भयो नि, अब अहिले आएर कसैले गर्न छोडे नि अमेरिकालाई। हेर्नुहोस्, मान्छे पतन हुन थाल्यो भने त अचम्म गरी पतन हुन्छ, त्यसको तस्बिर बडो भयावह हुन्छ पतन हुन थाल्यो भने, होइन? अमेरिकाले जस्तो कौडीमा अहिलेको दुनियाँको मान्छेले गन्दैन, बौला भन्छ अहिले। अनि यसलाई पनि कौडीमा कसैले गन्दैन। अब प्रतिकारै नगरेपछि कौडीमा गन्दैन, स्खलित हुँदै जान्छ, कमजोर हुँदै जान्छ, त्यसको सकल चाहिँ तपाईँको पङ्क्तिको मनोबल टुट्दै जान्छ, विशृङ्खल हुन्छ, होइन? त्यहाँभित्र विदेशीको पेन्टेसन पनि छ, अनि त्यहाँ ग्याङ बन्न सुरु गर्लान्, छेदविच्छेद बनाउँछन् र तपाईँको उसले केही पनि गर्न नसक्ने भएपछि यो विदेशीले बनाएका मिलिसिया बाहिर निकाल्छन् उनीहरू। अब फिल्डमा उनीहरू आउँछन्, जस्तो टिओबी दलाई लामाको, अर्को चाहिँ अमेरिकनहरूको त्यो नेटको रिपोर्टमा भनेको छ नि, जेनजी सेना भन्ने यिनले बनाएको छन् भित्र, यिनको रिपोर्टमा छ, याद गर्नुलाई, त्यो बाहिर आएको छैन। जेनजी सेना बनाएको छ अरे, अनि भित्रभित्र यस्ता धेरै बनाएको छन् यिनले। अनि त्यसपछि जस्तो विभिन्न साम्प्रदायिक रूपमा, जातिका नाममा, धर्मका नाममा होइन, जस्तो यिनी धार्मिक सम्प्रदाय धेरै छन् बाहिर, यिनी बौला जस्ता विभिन्न चाहिँ धर्म भन्ने होइन, यो पश्चिमाहरू जो देखिन्छ नि तिनी सबै चाहिँ सेना हुन्। एउटा धार्मिक चाहिँ मान्छेको आवरणमा चाहिँ कसैले हरे कृष्ण भनेर बौलाउँदै हिँडेको छ, कसैले राधे राधे गर्छ, कसैले के गर्छ, इस्कोन भन्छ। विदेशी थुप्रै छन्, तिनी कुनै आस्थाको कारणले त्यहाँ पसेका छैनन्, उनको भूमिका अर्कै छ। यिनी सबै उत्रिनेवाला छन् भोलि, हेरिराख्नुला, मैले ढाँटेको होइन, यिनी उत्रिन्छन्। यिनी उतारे भने सेनाले यिनलाई नियन्त्रण गर्न सक्दैन। किन सक्दैन भन्छ भने सुदन गुरुङको जो कुरा आइरहेछ त्यो अनुसार सेना डाम्मिएको हुन्छ, प्रतिकार गर्न सक्दैन, नसकिसकेपछि नैतिक दबाब पर्छ, अब प्रेसर पनि भित्रबाट उनको बढ्दै जान्छ, उनले तर्साउँछन्, हेग भन्छन्। यी प्रचण्डहरूका जो निन्द्रा नलाग्ने दिन छन् नि आजसम्म पनि, हेग भन्छन्, के भन्छन् के भन्छन्, अनि पुरै डिसमेन्टल गरिदिने, छेदविच्छेद बनाइदिने। त्यसपछि उनीहरूको आफ्नो चाहिँ फौज मैदानमा उतार्ने, एउटा बहुआयामिक द्वन्द्व हुन्छ होइन। मान्छेलाई दिग्भ्रमित खालका धेरै प्रकारका द्वन्द्वहरू, युद्धहरू सुरु हुन्छन्, मुठभेडहरू सुरु हुन्छन्। मान्छे त्यही रुमलिन्छ, सेना बिस्तारै बिस्तारै चाहिँ आफ्नो भूमिकाबाट बाहिर जान्छ। अब यसको निम्ति सुदनलाई बोल्न लगाइएको छ। किन अब जस्तो तिब्बत मिसनै जो अमेरिकनहरूको छ, इन्डियन पनि छ है सामेल, फेरि यसलाई दुवै छुट्याएर हेर्नु हुँदैन अहिले। अब यो मिसन साँच्चीकै यो मिसनमा अगाडि बढ्ने हो भने त नेपाल त पुरै थला परेर ढल्नुपर्छ, ढल्नुपर्छ। भित्र खोक्रो छ अहिले पनि, केही यहाँ भएको त होइन, जग पुरै चरमराइसकेको छ, मक्किसकेको छ, भत्किसकेको छ राज्यको। तैपनि जो स्केल्टन भन्छ नि, अस्थिपञ्जर, केही त देखिन्छ नि त्यहाँ त। जस्तो सेना छ होइन, एउटा स्वरूप त देखिन्छ, सरकार छ अरे, एउटा स्वरूप त देखिन्छ, न्यायालय छ अरे, एउटा स्वरूप त देखिन्छ। यो स्वरूप पनि चाहिँ धुचा धुचा पारिदिने रणनीति छ उनको। नेपाल ढ्याक्कै ढल्छ, ढल्नुपर्छ, माने यसरी ढल्नुपर्छ कि ऊ आफै उठ्न सक्दैन। अब त्यो सम्हालिनै नसकिने भइसकेपछि अनि हो उनले मिलिसिया निकाल्ने। अब त्यो ठाउँसम्म नेपाललाई लैजानुको निम्ति सुदन गुरुङबाट दरबार हत्याकाण्डको छानबिनको कुरो उठाउन लगाइएको छ। मेरो बुझाइ यति हो। यसलाई कुनै सघाए मैले भने नि, नत्र उनको औकात के, कसको आँटमा, तपाईँ अचम्म मान्नुहोस्, कसको आँटमा। मलाई लाग्छ उनी जे बोले, सायद मलाई लाग्छ यो बालेनलाई पनि थाहा छैन, रविलाई पनि थाहा छैन। र मैले सुरुमा भने नि, यिनीभन्दा शक्तिशाली मान्छे सुदन हुन्, त्यो सबै घटनाक्रमले देखाउँछ। किन भदौको जो मुख्य नायक हुन् नि पर्दा पछाडिका, उनी सुदन हुन्। बालेनहरूलाई त्यसमा समेटेर जोडेर ल्याइएको छ त्यो आफ्नो ठाउँमा, रविहरूलाई जोडेर ल्याइएको छ। त्यसरी जोडिएको छ दलका मान्छेहरू पनि, उनी मात्रै छैनन्। तर त्यसमा मुख्य प्रशिक्षित गरेर एउटा कमान जिम्मा दिएको मान्छे सुदन हुन् भन्ने कुरो कहाँबाट बुझिन्छ भन्छ भने, सुशीलालाई प्रधानमन्त्रीको सिफारिस गर्ने दबाब दिने पनि उनै हुन्, त्यही अनुसार भयो। बालेनलाई प्रधानमन्त्रीको प्रस्ताव राख्ने पनि उनै हुन्। बालेनलाई घन्टीको प्रधानमन्त्री उम्मेद्वार घोषणा गराउन रविको घेच्रो समातेर बालेनका अगाडि लगेर कागजमा सही गराउने पनि उनै हुन्। त्यति मात्रै होइन, जस्तो बालेनहरू कुनै एनजिओ आइएनजिओसँग जोडिएका छन्, अमेरिकन युथ काउन्सिल अथवा फ्रान्सको एउटा एनजिओसँग छन् उनी, बेग्लै कुरा। तर सुदन गुरुङ त्यति मात्रै होइनन्। उनको वेबसाइट तपाईँहरूले हेर्नुभयो होला, दलाई लामाको विद्यार्थी सङ्गठनबाट फन्डिङ गरिने मान्छे हुन्, अर्थात् सिधै दलाई लामाले पैसा लगानी गरेका मान्छे हुन्। यति बुझ्नुपर्छ नेपाली राम्रोसँग। दलाई लामाले पैसा लगानी गरेर उठाएका चलाएका मान्छे हुन्। त्यही भएर मैले उनले दलाई लामाका फौजी भनेको उनलाई। र त्यसमा पनि उनको जो भूमिका र नाटकीय उत्थान भनौँ हैसियत छैन, औकात छैन, पृष्ठभूमि छैन, इतिहास छैन, केही छैन, यत्रो विवादित व्यक्ति, भ्रष्ट व्यक्ति हैन, रातारात एकचोटि गृहमन्त्रीबाट राजीनामा दिएको तपाईँ कसैले चाहिँ रोक्नै सकेन, फेरि गृहमन्त्री भए। हामीले हेर्ने यसलाई हो, यो प्रक्रियालाई। यो उनीले क्लिन चिट पाएर पनि होइन, त्यो पनि भ्रम हो। उनले क्लिन चिट पाएर बालेनले फेरि नियुक्त गरेको होइन। क्लिन चिट त्यही लेख्न लगाइयो, उनलाई फेरि बनाउनु थियो, त्यही चिज एउटा भूराजनीतिक कारणले उनले राजीनामा गर्नु पर्यो, अर्को भूराजनीतिक दबाब आयो, यिनले थ्याक्न सकेनन्, क्लिन चिटको नाटक गरे फेरि गृहमन्त्री बनाए, कुरो त्यति हो। त्यसकारणले उनी जस्तो हल्का फुल्का सतही मान्छेको यो अभिव्यक्तिलाई उनको ठान्नु पनि हुँदैन। मलाई लाग्छ, मलाई त यतिसम्म लाग्छ कि तपाईँको मैले के भन्दैछु उनलाई पनि त्यो जानकारी छैन, मलाई पूर्ण विश्वास छ, त्यति बुझ्ने मान्छे पनि होइन। जस्तो मैले जति कुरा गरिरहेको छु यो कुरा उनलाई पनि थाहा छ, मलाई त्यस्तो लाग्दैन। उनी त्यो स्तरको हुन्, तर उनले एउटा भाषा प्रयोग गर्न लगाउँछ, त्यसको कारण त्यो बोल्न लगाउनेले आफ्नो ढङ्गले गर्छ। उनले केही मान्छेहरूलाई त बोल्नको निम्ति मात्रै प्रयोग गर्छन्। जस्तो एमसिसी सम्झौतामा कतिपय शब्द छन् जसको व्याख्या गरिएको छैन, तर दलालहरूलाई सही त गराए। व्याख्या त के गर्छ, अब एमसिसी सम्झौता यिनको हातबाट बाहिर गएको, संसदबाट पारित भएपछि अब त्यो विषयमा यिनले छलफलै गर्न सक्दैनन्। त्यहाँ कतिपय शब्द कस्ता छन् भन्छ भने त्यसको अर्थै केही पनि त्यहाँ व्याख्या राखिएको छैन। जस्तो अमेरिकी उत्पादन भन्ने शब्द छ, त्यो भने के, त्यो व्याख्या त अब अमेरिकाले मात्रै गर्न सक्छ, अरूले सक्दैन। अरूलाई त त्यो शब्द राख्नुको निम्ति मात्रै प्रयोग गरेर सही गरायो। अमेरिकी रोजगारी भनेको छ, त्यो भने के? विद्युत नियमन बोर्ड भन्ने बनाएको छ, अमेरिकासँग कहाँ छ र बिजुली विद्युत नियमन बोर्ड बनायो? छैन, त्यसको अर्थ के पनि बुझिन्न, बुझ्दैन मान्छेले। सडक बोर्ड भन्ने बनाएको छ, के भनेको थियो? एमसिसीले ट्रान्समिसन लाइन बनाउन आएको रे, सडक बोर्ड भन्ने एउटा विभाग बनाएको छ आफ्नो, बुझ्दैन। त्यो सबै योजना र तिनका चाहिँ सबै खाका उसले अमेरिकाले तयार पार्छ। त्यस्तै हो, बालीलाई बोल्न लगायो। अब त्यो बोलीको कार्यान्वयन उसले जे बुझाएको छ, जे रणनीति छ त्यो अनुसार गर्दै जाने हो। त्यो सुदनलाई थाहा हुनुपर्छ भन्ने छैन र मलाई विश्वास छ यति माथिल्लो स्तरको जानकारी सुदनलाई छला पनि छैन। जस्तै दरबार हत्याकाण्ड होला, पछि मतियार त सबै भए, तर त्यो हत्याकाण्डको पूर्व जानकारी केही सरसल्लाह बाबुराम बाहेक अरूसँग भएको छ मलाई त्यस्तो लाग्दैन। मतियार हुन् पछि भए सबै, थाहा पाए सबै, त्यो कसले गरायो भने सबै बुझिसकेपछि डरले त्यसलाई दबाउन सबै लागे। तर पूर्व जानकारी वा मन्त्रणा सम्म पुगेको मान्छे एउटा बाबुराम भट्टराई हो। अरूलाई विभिन्न आवरणमा प्रयोग गरे जस्तै सुदनलाई प्रयोग गरेका छन् र यो डरलाग्दो छ, उनको बोली एकदमै डरलाग्दो छ। तर मलाई त विश्वास के हो भन्छ भने यिनीहरूका यी यो दिवा स्वप्न भनौँ कि मृगतृष्णा भनौँ कि भाषा जेसुकै प्रयोग गर्नुहोस्, विश्वको भूराजनीति हेर्दा यिनी यस्ता सपनामा बरबराउँदै मर्ने हुन्। यिनका सपना कहिले पुरा त हुँदैनन्, मैले त्यो सम्भावना त कतै पनि देख्दिनँ। तर यिनीहरूले देखेको सपना यो हो र यस्ता धेरै कुराहरू यिनले बोल्न लगाउनेछन् विषयान्तर गर्नको निम्ति। जसो मान्छेको दिमागलाई अन्यत्र मोडिदिने, भित्र त खेल त अर्को चलिरहेछ, भित्र त खुरुखुरु विदेशीले काम गराइरहेछ। अब त्यतातिर मान्छेको ध्यान जान नदिन यस्ता कुरा बोल्न लगाउने, अहिले गर्नुपर्ने काम पनि गराइरहेछ, मान्छेको ध्यान गइरहेको छैन। अनि यही बोल्न लगाएर यसो छानबिन भने जस्तो पनि केहीलाई डाम्ने, कमसेकम घाँटीमा एउटा पासो त कस्ने भए त, जस्तो पूर्व राजाको घाँटीमा, अहिलेको सेनाका नेताहरूको घाँटीमा एउटा दाम्लो त बाँधिदिने भए होइन, तर्सो त राखिदिने भए नि। अहिले त्यति काम गर्ने, त्यसपछि प्रयोग गर्दै जाने, के के प्रयोग हुन सक्छ गर्दै जाने। यो मिसनमा सुदन गुरुङ बोलाइएको छन्। यो बोलीप्रति नेपालीहरू अत्यन्तै सजग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।